नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तुता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। जनताका विभिन्न प्रश्नहरूको जवाफ माग्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ जनता समाजवादी पार्टी जसपाकी प्रभावशाली नेत्री तथा सांसद रन्जु झा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ जनता समाजवादी पार्टीको प्रभावशाली नेत्री हुनुहुन्छ। अहिले यो जनता, यो अहिले देशको राजनीति कतातिर गएको छ?
राम्रो कुरा गर्नुभयो। देशको राजनीति कतातिर गएको छ भन्दाखेरि हामी सबै यस विषयमा चिन्तित छौँ। अहिले धेरै आरोह अवरोह पार गरेर हामी जुन देशको एउटा मुहार फेर्ने लोकतन्त्र, गणतन्त्र, सङ्घीयतामा देश ल्यायौँ, त्यसलाई व्यवस्थापन गर्नलाई जुन नेताहरूले गर्नुपर्ने थियो त्यो व्यवस्थापनमा कहीँ न कहीँ कमजोरी छ। हिजो पनि भयो, आज पनि भइरहेछ। जसकारण जनताहरूमा जुन एउटा वितृष्णा र एउटा के भन्छ शङ्काको घेरामा जनता परेको छ, त्यो स्वाभाविक छ। तर यसलाई फेरि मैले बुझेअनुसार राजनीतिक कर्मीहरूबाट हुने गल्तीलाई राजनीतिबाट नै सल्टाउने हो। त्यसकारण जनतालाई पनि, जनताको प्रश्न अथवा जनताको जिज्ञासालाई म यसरी भन्न चाहन्छु कि अहिलेको कमजोरी र अहिलेको वातावरणलाई हामी आफै, हामी सबै मिलेर नै यसबाट हामी पार लगाउन सक्छौँ र देशको चाहिँ मुहार फेर्न फेरि सक्छौँ।
जस्तो अहिले के छ भने राजनीतिक दलका नेतृत्व गर्ने नेताहरू के गर्नुहुन्छ भने एकअर्काको गाली गलौज र कटाक्षमै दिन प्रति बितिरहेछ कि अहिले दैनिकी बितिरहेछ।
एकदम एकदम सबभन्दा ठुलो दुर्भाग्य त्यही हो। सबभन्दा म रोस्टममा बोलेको यहाँहरूले सुन्नुहोस्, सिनियर नेताहरूले बोल्ने शब्दले नै यस्तो के भन्छ नि शब्द यस्तो चयन गर्नु पर्थ्यो जसले गर्दा राम्रो इम्प्याक्ट पर्नुको बदलामा ब्याड इम्प्याक्ट परिराखेको छ। कारण के छ भने जब हामी सत्तामा हुन्छौँ हाम्रो भाषा अर्कै हुन्छ, सत्ताबाट बाहिरिँदा हाम्रो भाषा फरक हुन्छ। त्यसमा पनि अब लेयर हुन्छ नेताको, first, second, third layer. Second layer अथवा थर्ड लेयरले केही बोल्यो भने त्यसको त्यति माइनर रहँदैन, तर फर्स्ट लेयरले नै यदि गलत शब्द प्रयोग गरिरहेको छ, चयन गरिरहेको छ भने त्यसको माइनर रहन्छ, जुन अहिलेको अवस्थामा हामी देखिराखेका छौँ त्यो नहुनुपर्ने थियो। जस्तै कुनै बेला कुनै शीर्ष नेता सत्ताको प्रमुख हुनुहुन्थ्यो, जो राष्ट्रको एउटा क्याबिनेटको प्रमुख नेता जब निस्कियो, उहाँले भन्नुभयो देश अब बङ्गलादेश बन्छ। मलाई त्यो शब्दले यति छोयो, म संसदमा बोलेँ कि यसरी नबोल्दा राम्रो हुन्थ्यो उहाँहरूले। हाम्रो देशको अवस्था र बङ्गलादेशको अवस्थाको तुलनै नगर्ने पर्ने थियो त्यो बेला, तर उहाँले बोलिदिनु भयो। उहाँहरू जस्ता नेताहरू त अब देशको एउटा राजनेताको ओहदामा जानुपर्ने, तर व्यवहार, विचार, स्वभाव, प्रस्तुति यस्तो हुन्छ कि जनतामा वितृष्णा फैलिन्छ।
तर अहिले संसद हेर्दाखेरि पुरै कुर्सीहरू खाली हुन्छ, सांसदहरू पनि खासै उपस्थिति देखिँदैन, कमै देखिन्छ। अनि के छ संसदमा के अलि अनुशासनै हीन भएको हो?
होइन, संसदमा अनुशासनहीन छैन। अनुशासनहीन नहोस् भनेर हामी प्रस्तुतिमा पनि प्रयोग गर्छौँ। तर दुर्भाग्य के छ भने हामी संसद जति छ त्योभन्दा बढी कुर्सी नै छ, भित्र छ, बढी कुर्सी छ, तर उपस्थिति कमजोर किन देखियो यो बेला? केही त अब बजेटकोतिर पनि केही मन्त्रालयतिर सांसदहरूलाई जानुपर्ने बाध्यता छ, केही सांसदहरूलाई संसद नचलेकोले त्यो बेला अलिक बाहिरभित्र जाने, तर सांसदको उपस्थिति छैन भन्न मिलेन, छ। तर जुन आधारमा हुनुपर्ने थियो, जुन एक्टिभली संसदमा उपस्थिति र संसदहरूको भूमिका सांसदहरूको हुनुपर्ने, त्यसमा केही न केही कमजोरी त छ, त्यो मान्नुपर्छ, त्यो स्वीकार्नुपर्छ। अहिले फेरि वर्तमान अवस्थाको तपाईँ कुरा गर्नुहुन्छ भने बजेट अधिवेशन हो। बजेट अधिवेशन लगायत हामीले केही विधेयकहरू पनि पारित गर्ने जुन हामी बाचा गरेका थिए संसदमा, पार लाग्छ यसपालि, सभामुखज्यूले पनि भन्नुभएको थियो। त्यसको जुन हामी एकदम जोस जागरका साथ यो अधिवेशन सुरु गरेका थिए, तर बिचमा अहिले यो बजेटै अधिवेशनमा एउटा यस्तो मुद्दा प्रवेश गर्यो संसदभित्र, जसको कारण अहिले हामी एक हप्ताभन्दा माथि भयो संसदै अवरोध छ। र संसद अवरोध हुनुको दुर्भाग्य हो। संसद अवरोध हुनुको मतलब हो लोकतन्त्र कमजोर हुनु। संसद अवरोध हुनुको मतलब हो जनताको आवाज कमजोर हुनु, जनप्रतिनिधिले बोल्ने भोइसलाई त्यहाँ बन्द हुनु। जस्तै अब जिरो our हुन्छ, विशेष समय हुन्छ, त्यो लगायतको आकस्मिक समय हुन्छ, त्यो लगायत फेरि जिल्लाहरूको समस्याहरू सम्बोधन गर्ने ठाउँ हो। त्यो सँगसँगै अहिले हामी बजेटको जुन पेश भयो 82-83 को, त्यसमा हामी वक्तव्यमा बोल्नुपर्ने थियो, त्यो समय पनि हाम्रो शुक्रबारसम्म मात्रै थियो। त्यसकारण अहिलेको अवस्था हेर्दा संसदको बडा चिन्ताजनक अवस्थामा छौँ हामी।
जस्तो अब शिक्षकहरूले त्यति लामो आन्दोलन गरे, त्यो आन्दोलन गरेपछि शिक्षा विधेयक ल्याउँछौँ चाँडै भनेर फेरि सरकारले प्रतिबद्धता पनि जनाएको छ, 15सम्म ल्याउने भनेको छ।
असारको 15सम्म भनेको छ।
अब यसरी संसद बन्द भइरहने भयो भने त यहाँ कुनै पनि विधेयक त अगाडि बढ्न सक्ने भएन। यस्तो अवस्थामा देशको विकास पनि अगाडि बढ्न सक्दैन।
हो, होइन, यही त्यसैले त म भने कि यसमा चाहे प्रतिपक्ष होस् कि सत्तापक्ष होस्, आजको सत्तापक्ष भोलिको प्रतिपक्ष, भोलिको प्रतिपक्ष फेरि आजको सत्तापक्ष बनिराखेको अवस्था छ देशमा। त्यसकारण म त जहिले पनि संसदका सांसदज्यूहरूलाई पनि के भन्छु भने विरोध गरौँ, प्रतिपक्षको काम हो सत्तापक्षलाई एलर्ट गराउने, रचनात्मक चाहिँ आलोचना गर्ने, नगर्ने होइन गर्ने, तर विरोधको नाउँमा अवरोध नहोस् संसद। तर संसद त अवरोध भइरहेछ, अवरोध हुँदाखेरि त हामी विधेयकहरू पनि ल्याउन सक्दैन, बजेटमा पनि बोल्न सकिराखेका छैन। अब भने नि मैले जनताको आवाजै बोल्ने ठाउँ हाम्रो अहिले निषेधित भएछ। त्यसकारण यो त अलिक चिन्ताकै विषय छ, म अघिदेखि भन्दैछु।
त्यही त, अब त फेरि विपदको बेला पनि आयो।
विपदको बेला छ, अहिले बाढी पहिरोको बेला छ, गर्मीको बेला छ, वर्षा अहिले यसपालि मनसुन हेभी हुनेवाला छ। त्यसकारण हामी ध्यान आकर्षण गराउने सरकारलाई दिनका दिन सबै मान्ने बोल्ने पूर्व
त्यसको तयारी छैन, पूर्व तयारी छैन, खालि एकअर्कालाई कटाक्ष गर्यो, एकअर्काको कुरा गर्यो, जस गाली गलौज जस्तै चलिरहेछ अहिले सदनमा।
यही कुरा मैले भने जो नहुनुपर्ने कुरा भइरहेछ, त्यस्तो नहुँदा राम्रो।
तपाईँ त यो खास कस्तो भने तपाईँ चाहिँ अहिले एमालेको स्कुलिङबाट राजनीतिमा प्रवेश गर्नुभएको व्यक्तित्व हो।
एकदम हो।
अहिले एमालेमा के छ भने जस्तो झोले अभियान चलिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, अब यो झोले अभियानको अर्थ जतातिर मोड्यो त्यतातिर जान्छ, यसको अर्थ पोजिटिभतिर कि नेगेटिभतिर। तर खास गरेर म जस्ता एउटा राजनीतिक कर्मीले यसलाई पोजिटिभै लिनुपर्छ। अहिले खास गरेर एमालेका कार्यकर्तादेखि नेतासम्म जुन झोले अभियानलाई एडभोकेसी गरिराख्नु भएछ, त्यसको मतलब यो भयो कि उहाँहरूको झोलाभित्र के छ त्यो पनि उहाँले अस्ति महासचिवले भन्नुभयो, पार्टीका उहाँ एमालेका पार्टीका महासचिवले। त्यसो यसलाई हामी नेगेटिभभन्दा पोजिटिभ ल्याउँ। शब्दको अर्थ लाग्छ, कहिलेकाहीँ पोजिटिभ शब्दलाई पनि मान्छे नेगेटिभ लिन्छ, तर यसलाई सकारात्मकै रूपमा म पनि ल्याएको छु। झोला अभियान भनेपछि कोही कसैलाई अब अपशब्द भन्छ नि, जस्तै कोही कुनै पार्टीले एमालेका पार्टीका नेताहरू झोले झोला बोक्ने भन्ने शब्द बोलेको थियो, त्यसलाई उहाँहरूले पोजिटिभली प्रस्तुत गरिदिनु भयो।
भनेपछि उहाँहरूले अरूले भन्दा आफैले आफैलाई झोले भनौँ भनेर हिँड्नुभयो कि क्या?
आफैले आफूलाई भन्दाखेरि कसैले भन्यो त्यसलाई नेगेटिभ रूपमा, तर उहाँहरूले पोजिटिभ रूपमा प्रस्तुत गर्नुभयो, त्यो मैले बुझेको छु। नकारात्मक रूपमा कसैले झोले नेता भनिदियो, तर त्यो झोले नेताले त्यसलाई पोजिटिभली स्वीकार्यो, सकारात्मक स्वीकार्यो, ठिक छ म देशको लागि, जनताको लागि, यो राष्ट्रको लागि झोलै भएर पनि म राम्रो काम गर्छु र झोला बोकेरै म काम गरेको छु। हिजोको दिनमा पनि मै यदि राजनीति सुरु गरेको छु भने एउटा झोला त बोकेकै थिएँ गाउँ गाउँ जानलाई, होइन, केही न केही त्यसमा पानी राख्थेँ या केही राख्थेँ। त्यस कारण त्यसलाई त्यसरी पनि लिन सकिन्छ। यसलाई नेगेटिभभन्दा पोजिटिभतिर लानुपर्छ मैले बुझेअनुसार।
जस्तो अब प्रधानमन्त्री ओली, एमाले अध्यक्ष ओलीले त आफै भन्नुभएको थियो, अनि सबैजनाले भन्दाखेरि चाहिँ कस्तो त्यो दास प्रवृत्ति देखिएन?
आफै भन्नुभयो, आफै भन्नुभयो। यो दास प्रवृत्ति भन्दा पनि पार्टीको अनुशासन देखियो, दास भन्दा पनि
भने चाहिँ नेतृत्व एकदम सही ढङ्गले हिँडिरहेको छ भनेर।
अब मान्य छ त्यहाँको कार्यकर्ता, त्यहाँको नेताले नेतृत्वलाई स्वीकार्य छ भने त्यो त राम्रो कुरा हो नि, त्यसलाई राम्रै लिउँ न, पोजिटिभ लिउँ न।
जस्तो अनि जस्तो प्रधानमन्त्री जस्तो व्यक्तिले म झोले हुँ भन्दै हिँड्दाखेरि पदको गरिमामाथि आँच आउँदैन?
प्रधानमन्त्री भएर भन्नुभएछ अथवा म पार्टीको अध्यक्ष भएर भन्नुभएछ, यो अलि छुट्याउन गाह्रो छ।
तर अस्ति नै पनि यस्तो विषयमा के भएको थियो भने जस्तो हामी अब उपत्यका नियन्त्रणमा लियौँ एमालेलाई भनेर निर्देशन दिनुभएको थियो, त्यो बेला पनि पार्टीका नेताहरूले अथवा अन्य कसैले पनि सपोर्ट गर्नेहरूले चाहिँ उहाँ एमाले अध्यक्ष भएर बोल्नु भएको हो भनेर भन्नुभएको हुन्छ।
हो हो,
अनि त्यस्तो कसरी भन्न मिल्छ? उहाँ त हामीले त देशको प्रधानमन्त्री भनेर मानिसकेका छौँ नि त।
अनि त्यो त मान्नै पर्छ, देशको प्रधानमन्त्री उहाँ हुनुहुन्छ, हामी सबैले मान्नै पर्छ। तर कहिलेकाहीँ उहाँ पार्टीका अध्यक्ष भएर पनि प्रस्तुत हुनै पर्छ, किन एउटै पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री पनि बनिन्छ। अब प्रधानमन्त्री सधैँ भइराख्ने भए त देश पार्टीको अध्यक्ष कहाँ जान्छ? त्यस कारण कहिलेकाहीँ अध्यक्षको रोलमा पनि उहाँलाई जो जो पार्टी अध्यक्ष पनि प्रधानमन्त्री हुँदाखेरि पार्टी अध्यक्ष भएर पनि प्रस्तुत हुनुपर्छ।
तपाईँले आफै पनि अहिले यो सरकारको शैलीलाई कसरी हेरिरहनु भएको छ?
अनि सरकारको शैलीलाई हामीले जति अपेक्षा, जति हामी सोचेका थिए, सोचेको जस्तो परिणाममुखी भइराखेको अवस्था छैन। जस्तै हामी सुरुमा के सोचेका थियौँ भने दुईवटा ठुलो पार्टी, एक त यो अपवाद हो, प्रतिपक्षमा एउटा ठुलो पार्टी हुनुपर्थ्यो, तर दुइटै ठुलो पार्टी मिलेर सरकार बन्यो। त्यसको कारण के भयो भने कुनै 32 सिटको पार्टीले दुईटा पार्टीलाई धेरै चलायो, यताबाट उता उताबाट यता, त्यसकारण दुईटा पार्टी फेरि मिलेर सरकारमा गयो। फेरि के भयो, कोलिसन गभर्मेन्ट टिकाउ नहुने, जसले गर्दा जनताको विकासमा अवरोध हुने, देशको चाहिँ समृद्धि रुक्ने, अनि जनताको मागलाई फुलफिल नगर्न सक्ने, बजेट विनियोजन परिचालन पनि कमजोर हुने। त्यसकारण दुईटा ठुलो दल मिलेर सरकार बनायो, त्यसमा केही साना दलहरू पनि मिले, जस्तै हाम्रै पार्टी पनि त्यसमा छ। तर कारण के भयो भने म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि अस्ति भेटेर भने, हजुरको भिजन क्लियर छ, हजुरसँग भिजन छ, मिसन छ, गोल छ, तर हजुरको साथ दिने जुन एउटा टिम हुन्छ नि, त्यो टिम भनेको क्याबिनेट हो कि क्याबिनेटभित्र रहेका अब कति हामीसँग 24वटा मन्त्रालय मन्त्रीहरू 22वटा मन्त्रालयमध्ये एकजना प्रधानमन्त्रीले त गर्ने होइन, उहाँलाई साथ दिने टिम हुनु पर्यो कि त्यो टिम वर्कमा कहीँ न कहीँ ग्याप छ, कमजोरी छ, जुन हामी सबैले अनुभूति गर्दैछौँ। बाहिर
भनेपछि टिमवर्क नभएकै कारणले गर्दा अहिले देशमा अलिकति गाह्रो भएको।
गाह्रो भएछ र परिणाम नदेखिराखेको अवस्था छ। काम त भएछ, थुप्रै काम भएछ, तर त्यो कामको जति परिणाम आउनुपर्ने थियो त्यो नआइराखेको अवस्था छ।
जनताले किन महसुस गर्न सकेका छैनन्?
यस्तो भयो, जनताको माइन्डसेटमा अहिले के भएछ, बढी नेगेटिभ भएछ कि नकारात्मक यति भर्यो कि केही कारणले, अब त्यो केही कारण हाम्रो कमजोरी पनि भएछ, जुन कारणले यति नकारात्मक भयो जनताबीच, सकारात्मकमा ढाल्नै सकिराखेको अवस्था छैन। अब त्यसमा सरकारको पनि कहीँ न कहीँ विकनेस, कहीँ न कहीँ पार्टीहरूको पनि विकनेस, कहीँ न कहीँ त्यो देशका सबै निकाय जस्तै संवैधानिक निकायहरू छ, ब्युरोक्राट छ, जसले जे काम गरेका छ नि त्यो कामलाई कसरी जनता माझमा गएर जानकार बनाउने, जनताको चेतनाको स्तरमा कसरी यो कामलाई प्रस्तुत गरेर बढीभन्दा बढी लाभान्वित बनाउने, त्यसमा कहीँ न कहीँ हाम्रो कमजोर देखिया छ।
अनि भनेपछि जनता समक्ष तपाईँहरू पुग्न सक्नु भएको छैन?
हामी मात्रै पुगेर भएन कि, हामी पुग्न त पुगेका छौँ, तर कति पुग्नुपर्ने, को को पुग्नुपर्ने त्यसमा कमी छ, त्यो कमी छ।
जस्तो
जस्तै संविधान हाम्रो राम्रो छ होइन, तर किताबभित्र मात्रै छ। यो संविधानभित्र भएको एक एक धाराको बारेमा त जनतालाई प्रशिक्षित हामी गर्न सकिराखेको अवस्था छैन, आजसम्म छैन। त्यस्तै कानुनहरू हामी बनाए, कुन कुन कानुन बनाए, कस्ता कस्ता कानुन बनाए, कुन जनमैत्री छ, कुन जनहितकारी जनको विरोध छ, कुन समाज सापेक्ष छ, कुन समाज सापेक्ष छैन, यस्ता विषयहरू बारेमा जनतालाई पनि सचेत गराउनुपर्छ। फेरि जनता पनि हाम्रो कस्तो छ भने यी विषयहरूमा बढी ध्यान राख्दैन, तर मेरो क्षेत्रमा बजेट आएको आएन होइन, अर्थसँग बढी कन्सर्न राख्ने अनि नेगेटिभ पक्षलाई बढी चाहिँ प्रायोरिटीमा राख्ने, तर जो सही छ, सत्य छ, तथ्य छ, विकास भएको छ त्यो। जस्तो उदाहरण म एउटा दिन्छु, हिजो मात्रै हाम्रो जिल्लाको एउटा युवाले मेरो गृह जिल्ला सप्तरी, मेरो नगरपालिकैमा घर पनि छ, माइती पनि छ, सप्तरी राजविराज। राजविराजका एउटा युवाले यति राम्रोसँग ड्रोनले राजविराजको फोटो खिचेर, त्यो नगरभित्रको फोटो खिचेर, अहिले त फेसबुक सबभन्दा चल्तीमा छ नि, सोसल मिडिया राखेको थियो। मैले त्यो यति उसको सकारात्मक म्यासेज देखेँ कि म तुरन्त फोन गरेँ होइन। एउटा नेताको पनि काम के हो भने हाम्रो जनता कहाँ छ कतिलाई प्रोत्साहित गर्ने, त्यसमा पनि युवालाई त म बढी गर्ने नै हो। म तुरुन्तै फोन गरेँ, भाइ तपाईँको कसो, उहाँको सबै कुरा सोधेँ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु कि आज मैले फर्स्ट टाइम यति सकारात्मक कसैलाई पाएँ त्यो जिल्लाको, त्यो नगरको। योभन्दा अगाडि सबै खालि त्यहाँ खराब छ, न कसैले केही गर्न सकेन, केही छैन भन्ने मात्रै सोच कि। त्यसैले मैले भने नि त्यो कसरी चिर्ने, त्यसलाई पनि अलिकति हाम्रो सबैको भूमिका हुनुपर्छ।
तपाईँले अघि नै संविधानको कुरा गर्नुभयो होइन, तपाईँले अहिलेको मौजुदा संविधानको एक हस्ताक्षरकर्ता पनि हुनुहुन्छ।
हो हो
यो संविधान अहिले सोचे जस्तो पालना भएको छ? जस्तो आफूले हस्ताक्षर गरेर बनाएको संविधानको पालना भयो जस्तो लागेको छ?
नै, त्यही मैले भने नि, कानुन र संविधानको जे अक्षरशः पालना हुनुपर्ने थियो त्यसमा हाम्रा जिम्मेवार व्यक्तिहरू नै कमजोरी देखाइदिनु भएछ। जस्तै मैले के महसुस गरेको छु भने आजको दिनमा हाम्रा नेताहरू ठाउँमा जानुहुन्छ, पदमा जानुहुन्छ, जिम्मेवारीमा हामी पठाउँछौँ, विभिन्न विभिन्न निकायका प्रमुख बनाउँछौँ, तर उहाँहरू गएपछि त्यहाँ बिर्सिहाल्नुहुन्छ कि हामी पनि संविधान कानुनलाई पालन गर्ने कि नगर्ने। तर संविधान कानुन त हाम्रो A1 छ, राम्रो छ, तर यसलाई गर्यो भने त कसैले कसैमाथि औँला देखाउन सक्दैन। तर त्यहाँ गएपछि त्यहाँभन्दा माथि छौँ कि जस्तो उहाँहरूको महसुसी हुन्छ कि।
राजावादीहरूले के भन्नुहुन्छ भने यो संविधान छ नि, यो जनताको पक्षमा छैन, यो संविधान अरू कसैका लागि बनाएको भनिरहनु भएको हुन्छ।
होइन होइन होइन, उहाँहरू पनि त यही संविधानलाई टेकेर संसदमा आउनुहुन्छ नि।
तपाईँलाई त्यस्तो लाग्छ?
संसदभित्र मैले अस्ति बोलेको थिएँ उहाँहरूलाई, तपाईँहरू यही संविधान मानेर त दुईचोटि चुनाव भएको, त्यसमा तपाईँहरू भाग लिएर आज संसदमा सांसद हुनुहुन्छ, यसलाई विरोध गर्न मिलेन। यसलाई संशोधनको सवालमा यहाँहरूको पनि मुद्दा आओस्, संशोधन कमी कमजोरी छ, तर यसलाई तपाईँ नकार्न मिल्दैन, यसकै आधारमा तपाईँ भित्र हुनुहुन्छ, त्यसैले यसलाई स्वीकार्नुहोस्, यसभित्रको कमजोरी संशोधनमा जाँदा जानुहोस् र तपाईँहरूलाई केही सिस्टममा चेन्ज गर्नु छ भने तपाईँहरू बहुमत ल्याउनुहोस् संसदमा, त्यसपछि तपाईँ जानुहोस्। तर आन्दोलन गरेर अब जुन खोज्नु भएछ त्यो हुनेवाला छैन, बेकारमा तपाईँहरू एनर्जी लस गर्नुहुन्छ भनेर पनि मैले भनेको छु उहाँहरूलाई।
ए भनेपछि समय बर्बाद हो राजावादीले अहिले यसरी आन्दोलन गर्नु, दुःख मात्रै।
अब समय बर्बाद हो होइन, मैले संसदभित्रका मान्यहरूजीलाई भनेको छु, अरूलाई त म किन भन्नु केही, जसलाई अब यो जनताको आफ्नो इच्छा हो, किनभने लोकतन्त्र हो, सबैलाई। आज यो संविधान नभएको भए, यो लोकतन्त्र नभएको भए यस्तो आन्दोलन गर्न पनि पाइन्थ्यो थिएन। हामी हेरेका छौँ नि, हामी कम्तीमा के अरे निर्दल बहुदलको चुनावमा पनि देखेका थियौँ, त्यसपछि हामीले 46 सालदेखि कन्टिन्यू छौँ। निर्दल बहुदलमा हामी अलिकति कम बुद्धि बच्चै थिए, तर पनि हामी त सबै देखेका छौँ नि कुन कालमा कस्तो अवस्था थियो देशको, त्यसकारण भने
भनेपछि यस्तो थियो, जस्तो के छ भने दुईटा अहिले कङ्ग्रेस र एमाले मिलेको सरकार बन्दाखेरि चाहिँ मुख्य शर्त के थियो भने संविधान संशोधन गर्ने कुरा थियो, तपाईँलाई पनि थाहा छ यो कुरा।
थियो।
अनि अहिले संविधान संशोधनको खासै कुरै उठेको छैन, कि अब आवश्यकतै छैन संविधान संशोधन गर्नु?
होइन, आवश्यकता छ। भित्रभित्र मलाई लाग्छ कहीँ न कहीँ दलहरू बिचमा, दुईटै ठुला दलको बिचमा होमवर्क पनि गराउने टिम बनाएकै होला, बन्दै होला, तर अहिले फ्ल्यास अथवा बाहिर आएको छैन। तर यो एउटा 7 बुँदेमध्ये एउटा महत्त्वपूर्ण बुँदा हो र केही कुरामा संशोधन गर्नु पनि आवश्यक छ। अब त्यही आवश्यकताको कारणले त्यतातिर मात्रै जाने, सरकारै नचलाउने, देशै नअगाडि बढाउने, खालि संविधान संशोधन संशोधनको हल्ला मात्रै गरेर भएन। त्यही कारण यसभित्र रहेको कमजोरी बिस्तारै संशोधनमा जान्छ, हुन्छ नै। अहिले कार्यकाल पनि त बाँकी छ हाम्रो, 84मा नै चुनाव हुने हो, त्यस कारण अहिले 82 मात्रै भएछ, तबसम्म मलाई लाग्छ केही न केही हुन्छ।
जस्तो अहिले यो के छ भने राजावादीहरू हौसिएका छन्, अझ अस्ति नै त यत्रो ठुलो आन्दोलन भयो, तिनकुनेमा त ठुलै घटना पनि घट्यो।
यत्रो ठुलो गर्नु
अनि त्यस पछाडि कस्तो छ भने गणतन्त्र धरापमा पर्न लाग्यो जस्तो लाग्छ तपाईँलाई?
पर्दैन, मलाई लागेको छैन।
त्यसो भए किन लाग्दैन तपाईँलाई? जस्तो अब राजावादी यसरी हौसिएपछि जनता पनि यसै गरी जसरी गणतन्त्र ल्याउन जनता उर्लिएका थिए नि, के थाहा राजावादी आउनलाई चाहिँ त्यसै गरी राजतन्त्र ल्याउनलाई जनता उर्लिन्छन् कि?
हो, ओर्लिँदैन, कुनै हालतमा ओर्लिँदैन। अब केही अहिले झलकहरू देखेका छौँ हामी, त्यो त अब हाम्रो जनतालाई थाहा छ नि, कमजोर छ, गरिब छ, अशिक्षित छ, जहाँ मुडिदियो त्यहाँ मुडिन्छ। कहिलेकाहीँ त जनतालाई आर्थिक कारणले पनि कतै कतै जानुपर्ने अवस्था आउँछ, तर रियालिटी त्यो होइन। जति भए पनि गणतन्त्रै स्वीकार्य छ सबैलाई। गणतन्त्रले हामीले के गडबड गरेको छ? हामीसँग राष्ट्रपति भयो, योभन्दा सबभन्दा अगाडि रामवरणजी हुनुभयो, 2 टर्म बस्नुभयो, त्यसपछि सामान्य विद्यादेवी भण्डारी आउनुभयो। उहाँहरूले के बिगार्नुभयो देशलाई, के गडबड गर्नुभयो? गणतन्त्र किन खराब बन्ने हो? खराब कहाँ छ, गडबड कहाँ छ, त्यहाँ सुधारौँ न, त्यसको लागि हामी आन्दोलन गरौँ न। सिस्टममा कमजोरी छ, गडबडी छ भने त्यसलाई सुधारौँ। सिस्टमैलाई फेल गर्ने होइन कि प्रणालीलाई फेल गराउने होइन, प्रणालीलाई व्यवस्थित गराउनलाई त्यहाँभित्र खेलिने मान्छेको भूमिकामा कसरी शुद्धिकरण, कसरी सचेतना, कसरी इमान्दारिता ल्याउने, त्यतातिर हाम्रो ध्यान जानुपर्छ।
तर के छ भने राजावादीहरूले त ढुक्कले अब राजतन्त्र आउँछ, राजा ज्ञानेन्द्रलाई राजा बनाउने भनिरहेछ।
छैन, हेर्नु भएन अस्तिको त्यो प्रेस कन्फरेन्समा कस्तो भयो। हिजो त मैले देखेँ त्यो स्वागत नेपालजी धेरै त्यहाँ हुनुहुन्थ्यो, म चिन्छु उहाँलाई, उहाँ पनि कानुन व्यवसाय मेरो पनि फिल्ड त्यही भएकोले हिजो त उहाँले वक्तव्य दिनुभयो, कतै मैले सुने न्युजबाट, यो बुढापाकाहरू यति स्वार्थी छ, यहाँ म टिक्न सकिनँ, अब फरक किसिमले जान्छु। वास्तवमा अहिले पनि त्यो आन्दोलनको खालि स्वार्थ मात्रै छ, कसरी प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, कसरी राजालाई राजाको राजा राजाको चाकरी गर्ने, त्यही छ त्यहाँ पनि स्वार्थ। त्यहाँ पनि कोही यो छैन कि नेपाली जनताको लागि अथवा देशको लागि, मैले बुझेअनुसार, किन उहाँहरूको व्यवहार विचार प्रस्तुति मिडियाबाट थाहा पाएपछि थाहा
तपाईँले कहिले सोच्नु भएको थियो यो गणतन्त्र आइसकेपछि एकैचोटि फेरि राजावादीहरू यसरी उर्लिन्छन्, राजतन्त्रको लागि कोसिस गर्छन् भन्ने?
होइन, सोच्या त थिएन, तर केही कमी कमजोरी देख्दा मलाई चिन्ता लागेको थियो कि हाम्रो जुन अहिलेको प्रणाली छ त्यो ल्याउनमा जति हामी एक्टिभ भयौँ, जति हाम्रो ऊर्जा गयो होइन, त्यसलाई व्यवस्थापन गर्ने पक्ष हामीसँग कमजोर भयो, त्यो मलाई चिन्ता भइराखेको थियो। तर यिनीहरूप्रति यस्तो थिएन, यो हुन्छ भने हामी कल्पनै गरेका थिएन, तर कहीँ न कहीँबाट त आखिर देखाउन त देखायो, तर यो यसले केही हुन सक्दैन।
भनेपछि तपाईँ भन्नुहुन्छ राजतन्त्र आउँदैन भनेर ठोकुवा गरेर भन्नुहुन्छ।
होइन, राजतन्त्र आउनु पर्ने त अब आवश्यकतै छैन देशलाई, आउँदैन। अब केही नपाएपछि केही गरेर हुनसक्छ, कहिलेकाहीँ भन्छ नि छोरी मारेर बुहारी तर्साउनु त्यस्तो पनि हुनसक्छ, त्यस्तो गरेर यताको मान्छेलाई तर्साएछ किनभने यिनीहरू सुध्रियोस्। तर त्यो राजा आउने त अब अहिलेको जनता सोच्दैन, अहिलेको नेपालीले कहिले सोच्दैन, नेपाली मात्रै होइन हाम्रो छिमेकीहरू पनि यो कहिले सोच्दैन कि अब राजा आएर देशको केही हुन्छ परिवर्तन अथवा विकास अथवा समृद्धि। यो देशलाई त अब जनताले बनाउने हो, जनताको छोरा अब बन्नुपर्छ राष्ट्रपति उपराष्ट्रपति, न कि त अब त्यो वंशजको आधारमा, वंश अब चाहिँदैन।
जस्तो यो जस्तो यो गणतन्त्र ल्याउँदाखेरि दलहरूले कति सङ्घर्ष गरेर गणतन्त्र ल्याएका थिए, त्यसमा जनताले पनि साथ दिएका थिए।
थिए बिना जनता।
अनि अहिले त्यही गणतन्त्र ल्याए अनुसार जति दुःख गरेका थियो त्यही अनुसार अहिले जनताको पक्षमा दुःख गरेको भए सरकारले अहिले राजावादी पनि हौसिन्नथ्यो होला जस्तो लाग्छ मलाई।
मैले भने कहीँ न कहीँ त्यो अलिक कमजोरी त भएछ, तर जनताकै पक्षमा आखिर काम त गरिराखेको छ सरकारले, नेताले, पार्टीहरूले। जति गर्नुपर्ने थियो त्यति उहाँहरू जिम्मेवार देखाउनु भएन, जिम्मेवारी पूर्ण लाग्नु भएन, जसको कारणले कहीँ न कहीँ ठाउँ पायो कसैले। हाम्रो तराईमा भनिन्छ नि, घर फुटे गवार लुटे, त्यही भन्छ घरमा यदि कमजोरी भयो भने बाहिरले हस्तक्षेप गर्छ, त्यही हो। यो सिस्टममा कहीँ न कहीँ उहाँहरूको विकनेस देखेर अरूले हस्तक्षेप गर्न खोज्यो। अरू हस्तक्षेप गर्नु भनेको त त्यो हाम्रो त प्यारलमा एउटा त्यही के भन्छ राजावादी भनेर आयो वादीहरू, तर त्यो शब्दले राजावादी हो, राजाले पनि यस्तो कहिले सोध्छ भने मलाई लाग्दैन।
अहिले के छ भने माथिदेखि तल्लो तहसम्मै भ्रष्टाचार र अनियमितताको व्यथिति देखिरहेको छ कि यसले गर्दा पनि जनता निराश भएका हुन्।
होइन, यो कुरा मैले तपाईँको मिडिया मात्रै होइन, मैले धेरै मिडियामा भनेको छु, तलदेखि माथिसम्म यो भ्रष्टाचार यति बढ्नुको पछाडि कारण के हो भन्दाखेरि कहीँ न कहीँ हाम्रो माइन्ड सेट हो, अर्को जनताको अवेरनेसको पार्ट कमी हो, जनताको चेतनाको पार्ट पनि कमजोर छ र हाम्रो जुन के भन्छ नि एउटा अवेरनेस पार्ट हुन्छ त्यो पनि कमजोर छ, प्रतिबद्धतामा पनि हामी कमजोर छौँ र हामी इमान्दारीको भाषण गर्छौँ, सुशासनको कुरा गर्छौँ, जिरो टलरेन्सको कुरा गर्छौँ, तर गर्ने मान्छेहरूभित्र पनि यो कुराको प्रतिबद्धता जति हुनुपर्ने थियो त्यतिको अभाव देखेँ। जस्तै उदाहरणको लागि तपाईँसँग तिनवटा सरकार छ होइन, थायी सरकार छ तिनवटा। अब स्थानीय सरकारको बजेट चलाउने बेलामा जनता त्यहाँ स्थानीय जनताले सोध्नुपर्छ त्यो निकायलाई, कुन कुन बजेट आएछ, कसरी आएछ, केमा खर्च हुँदैछ, केमा विनियोजन हुँदैछ, त्यो कुरा सोध्नुपर्ने हो। जनता पनि के सोध्छ भने त्यहाँको जनता ठिकै छ, जे गर्छ गर्छ, अब त्यो त नेताको काम हो नि, गरेन भने गाली पनि नेताले खाने हो। त्यस कारण हामी गाली दिनलाई बढी तत्पर हुन्छौँ, खराब बन्नलाई तत्पर हुन्छौँ, तर राम्रो काम गराउनलाई हामी तत्पर हुँदैन कि जिम्मेवारी आफ्नो प्रस्तुत गर्न सक्दैन। त्यसैले पनि यो भइरहेछ। तर केन्द्रका खास गरेर सङ्घीय सांसददेखि लिएर सङ्घीय मन्त्रालय, खास गरेर केन्द्रका हाम्रो सरकार र क्याबिनेटले यस विषयमा अलिकति झन् बढी चाहिँ जिम्मेवार भएर जानुपर्छ। हामीसँग के अरे अनुगमन मूल्याङ्कन सम्बन्धी कानुन छ, कानुन बनाए, कानुन कार्यान्वयनको पार्ट कमजोर छ। किन छ कमजोर भने इच्छा शक्ति हाम्रो कमजोर छ। अर्को कुरा तपाईँहरू टाइम एन्ड अगेन सुन्नुहुन्छ, जति करप्सनको पार्ट आउँछ बढी ब्युरोक्राट फस्छ। ब्युरोक्रेसीहरू पनि अलिकति यस विषयमा जिम्मेवार भएर लाग्नु भएको छैन। है मेरो काम होइन, अब मन्त्रीले गर्ने, नेताले गर्ने, त्यो गऱ्यौँ भनिदिन्छ।
त्यही माथिको आदेश आयो हामीले गऱ्यौँ भन्ने कुरा छ, तर फस्ने चाहिँ कर्मचारीलाई अप्ठ्यारो त कर्मचारीलाई जागिर जान्छ।
अप्ठ्यारो हुनलाई पनि त सतर्क त भएको छैन नि। माथिको आदेश दियो भने दिनलाई मैले रात भनिदिन्छु भने तपाईँको विवेकले रात भन्न मिल्छ? मिल्दैन। त्यस कारण त्यहाँ खण्डन गर्नुपर्छ, आफ्नो विवेक प्रयोग गर्नुपर्छ, चेतना प्रयोग गर्नुपर्छ, आफ्नो जुन इन्टेलिजेन्सी छ त्यसलाई प्रयोग गर्नुपर्छ। अब त्यसको कारणले पनि अहिले यति बिग्रिराखेको अवस्था छ।
यसरी भ्रष्टाचार गर्नुमा चाहिँ अहिले यो सरकारले दिएको यो कर्मचारीलाई दिएको यो तलब छ नि त्यो पनि कम छ, दैनिक जीविकोपार्जन गर्नलाई पनि पुगेन भनिरहेका हुन्छन्, बाध्य भएर भ्रष्टाचार गरेको भन्छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो तलब त बहुत कम छ। तपाईँ सोध्नुहुन्छ भने हामी मान्नेलाई बोल्यो भने त मिडियाले पनि त्यत्तिकै हल्ला उठाइदिन्छ, जनताले पनि ए नेताहरू संसद भएर खालि पैसा खान गएछ, के छ हाम्रो तलब भन्नुहोस् त। हामीलाई टेम्पो कुर्नुपर्छ चढ्नलाई, होइन? बरु पालिकाको अधिकृतलाई गाडी दिएछ, हामीले बनाएको कानुनमा न पालिका चलेछ। त्यहाँ चाहिँ कानुन निर्माता चाहिँ रोडमा उभ्ने, टेम्पो कुर्ने, अनि त्यहाँ चाहिँ कम्तीमा अधिकृत त त्यहाँको निर्वाचित त गाडी चढेको छ। त्यस कारण मेरो भनाइ के छ भने सुविधा अथवा तपाईँ भने जस्तै तलब बढोतरी त्यो सरकारले दिनुपर्छ, दिनु पनि स्वाभाविक हो, तर त्यो अनुसारको काम पनि लिनुपर्छ, होइन? म मात्रै सुविधा होइन कि। अब तपाईँ सांसदको कुरा गर्नुहुन्छ भने न दसैँको पेस्की छ, न अहिले संसद चलेन भने हामी हाजिर गर्छौँ, कुनै भत्ता छैन, हाम्रो तलब छ। जस्तै मेरो घर छ काठमाडौँमा, मलाई घरको पनि भाडा छैन, जसको छैन त्यसले लिनुहुन्छ। इमान्दारी त चाहियो हामीभित्र, त्यो इमान्दार त छौँ।
एउटा तपाईँ हाम्रै छिमेकी राष्ट्र भारतको तपाईँ प्रदेश सांसद कहाँ जानुहुन्छ भने तपाईँको सङ्घको सांसद त्योभन्दा धेरै कमजोर छ, धेरै कमजोर छ। तर यदि एउटा सङ्घको सांसदले कुनै आवाज उठायो भने त्यसको फेरि विरोध हुन सुरु हुन्छ। हामीले के बोलेको छौँ संसदमा, एक दुईवटा कुरा एकदम गम्भीर हाम्रै मान्यहरूले उठाउनु भएछ। जस्तै राष्ट्रपतिदेखि लिएर वडा अध्यक्ष तहसम्मको लागि दुई तिनवटा कुरामा एकदम सिमिल्यारिटी जानुपर्छ। जस्तै सल्लाहकार किन चाहियो त्यति, सल्लाहकारको खर्च हामी त धेरै फजुल खर्च हो नि, त्यो खर्चलाई बरु हामी म्यानेज गरौँ यहाँ तलबमा। जस्तै कर्मचारीको तलब बढाउँछ, कर्मचारी हामीलाई कति चाहिएको छ त्यो अनुसारको कर्मचारी व्यवस्थापन, थोरै भए तलब बढाउँ, धेरै कर्मचारी राख्ने भागभन्डामा जाने अनि तलब थोरै हुने। त देशको आर्थिक अवस्था अनुसार यी कुराहरूको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लागेको छ।
म अघि नैको एउटा राजावादीको कुरामा जोड्न चाहेँ। तपाईँले के भन्नुभएको थियो गएको चैत्र 18 गते के भन्नुभएको थियो प्रतिनिधि सभामा बैठकमा के राप्रपाले नै राजा चाहिँदैन भन्नुभएको थियो, आफैले भन्नुभएको थियो तपाईँले राप्रपालाई नै राजा चाहिँदैन भन्नुभएको थियो, तपाईँले बोल्नुभएको थियो।
ए मैले बोलेको थिएँ त्यहाँ, ठिक भन्नुभएछ। मलाई कुनै राप्रपाले नै भनेको छ यो कुरा, मलाई राजा चाहिँदैन हामीलाई, साँच्चै कुरा हो, म झुटो बोल्दै बोल्दिनँ। राजा चाहिँदैन हामीलाई, हिन्दू राष्ट्र चाहिन्छ भनेको
राजा चाहिँ चाहिँदैन भन्ने फेरि यो आन्दोलन चाहिँ किन गरिरहेको होला?
थिएँ। ठिक छ, राजा चाहिन्छको नाउँमा हिन्दू राष्ट्र चाहियो होला नि, एउटा कुरा चाहिन्छ, दुईवटा कुरा उठायो भने एउटा कुरा पाइन्छ भनेर उठाएको होला नि।
अनि राजतन्त्र भनेको त राजा नआए आउँदैन।
राजतन्त्रको त कल्पनै नगरौँ न। अब गणतन्त्रमा हामी छौँ, गणतन्त्र रहन्छ। त्यही भने नि मैले, संविधान संशोधनमा कहाँ के कमी कमजोरी छ उहाँहरूको पनि डिमान्ड पुरा होस्, त्यो म भन्न चाहन्छु। तर राजाको राजतन्त्रको त अब कल्पना नगरे बेस हुन्छ, मिडियादेखि लिएर बाहिर जनतासम्म। अब चाहिँदैन
भनेपछि हामीले अब यो विषय उठान नगरे पनि हुन्छ।
हुन्छ।
जस्तो के छ भने जस्तो तपाईँले अहिले
गणतन्त्रलाई कसरी मजबुत बनाउने त्यो विषय उठाउनुहोस्, हैन? यसलाई कसरी शुद्धिकरण सुदृढीकरण गर्ने त्यो विषय उठाउनु, तर राजतन्त्रको शब्द यहाँ नउठाए राम्रो हुन्छ।
होइन यस्तो भयो, खासमा राजावादीले जहाँ जहाँ आन्दोलन गर्नुहुन्छ नि त्यहाँ त्यहाँ सरकारले निषेधाज्ञा लायो, अनि राजावादीहरूले के भन्नुभयो भने सरकार हामीसँग डरायो भन्नुभयो। यो त एउटा विषय पनि भयो नि त सरकारकै गणतन्त्रमा।
होइन, डरायो होइन, निषेधाज्ञा लगाउनुको आवश्यकता देखियो नि। अस्तिको घटना तपाईँ हामीलाई थाहा छ नि, 15 गतेको घटना के गर्यो, त्यति क्षति, म त यति गम्भीर क्षति सुनेर त मलाई कस्तो भयो तपाईँ सोच्नुहोस्। सरकारको एउटा निकाय त्यो के अरे जडीबुटीको कार्यालय जहाँबाट औषधि प्रशोधन हुने ठाउँलाई ध्वस्त पारिदियो, हजारौँको त्यहाँ जागिर थियो, ध्वस्त भयो, जिन्दा मान्छे जलायो थुनेर, जसले जलायो त्यो आन्दोलनको कारणले जल्यो, अरू बेला जल्ने होइन आन्दोलन, एउटा मिडियाको मान्छे जल्यो। त्यस्तै एउटा निहत्था मान्छेले गोली लागेर मर्नुपर्ने अवस्था आयो, कति तोडफोड क्षतिपूर्ति भयो, होइन, दुईजनाको अङ्गभङ्ग भएछ, अङ्गभङ्ग भएर हस्पिटलाइज छ।
त्यो एकजना विद्यार्थी एकजना विद्यार्थीको चाहिँ के भएको छ अनि छात्राको खुट्टामा गोली लाएर।
भनाएको मतलब के हो भने यति ठुलो क्षति कल्पनै गरेका थिएन सरकारले। सरकारले त के सोच्यो भने उहाँहरूको अब लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार छ, के अरे के आन्दोलन गर्ने अधिकार छ, नारा जुलुस लाउने अधिकार छ, त्यही गर्ला भन्ने सोच्यो, तर परिणाम त त्यो देखिएन। त्यस कारण अब नेक्स्ट टाइमदेखि उहाँहरूको आन्दोलनमा त सरकार एलर्ट हुनै पर्छ, हुनै पर्यो। त्यसैले निषेधाज्ञा लगायो नि। संवेदनशील क्षेत्रमा म जान्छु भनेर उहाँहरू हठी गर्ने अनि सरकारले मुख हेरिराख्ने,
उहाँहरूले चाहिँ सरकारलाई दोष दिइरहनु भएको छ, सरकारले गर्दा यस्तो भएको।
त्यो कसरी हामी मान्ने? त्यो कसरी? त्यो त सरकारले गर्दा त अर्को पनि त्यही दिन थियो नि, त्यो दिन अर्को दुईवटा पार्टीको पनि त ठुलो थियो नि आमसभा, त्यहाँ पनि त केही घटना घट्थ्यो। त्यस्तो किन सरकारले गर्छ? गर्नै नपर्ने कुरा अब भन्नलाई त त्यस्तै भनिन्छ नि,
अहिले यो गृहमन्त्री रमेश लेखकको विषयलाई लिएर चाहिँ संसद बन्धक बनिरहेको छ। तपाईँलाई के लाग्छ अहिलेको सरकार अप्ठ्यारोमा पर्न थालेको हो?
होइन? सरकार त अप्ठ्यारो परेको छैन। अब यो विषय चाहिँ गम्भीर हो, विषय गम्भीर हो। अब भिजिट भिसाको कुरा हामी सनातन भन्छौँ नि, यो पुरानो रोग हो कि कहिलेकाहीँ के हुन्छ भने शरीरभित्र रोग लाग्या हुन्छ, हामीलाई थाहा हुँदैन कि, तर जब त्यो कुनै विस्फोट भएर आउँछ नि, कुनै घाउको माध्यमबाट निस्किन्छ नि, अनि यसलाई सुगर छ, घाउ निको भइराखेको छैन डक्टरले भन्छ कि, पहिलासम्म सुगर थाहा थिएन छ। हो त्यही हो, यो भिजिट भिसा भन्ने कुरा आजको रोग होइन, यो पुरानै रोग हो, तर अहिले दुर्भाग्यले बाहिर आयो। तर आउनु राम्रो भयो, कम्तीमा यसले धेरैलाई के भयो भने सुरक्षित भयो, धेरै जानबाट रोकियो र धेरै सुरक्षित पर्यो, सुरक्षाभित्र आयो र धेरै यस विषयमा गम्भीर भयो। त्यस कारण यो विषय गम्भीर हो, तर अहिलेको मुद्दा होइन कि पुरानो मुद्दा हो।
पुरानो मुद्दा त हो, तर यो मानव तस्करी जस्तो मुद्दा हो नि त।
त्यही त मैले भने यति जघन्य
त्यस्तो मुद्दा परिसके, जस परे पनि नभए पनि आरोप लागिसकेपछि थोरै छिस्रिक छोइसकेपछि चाहिँ उहाँले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो?
होइन, उहाँलाई उहाँ जतिको मान्छे उहाँ नैतिकवानै हुनुहुन्छ, उहाँ त्यस्तो भयो भने नैतिकताको आधारमा राजीनामा दिने व्यक्ति हो, तर उहाँलाई छोएको छैन, अहिले छुन बाँकी छ। अब उहाँभित्रको कुनै स्टाफले मिस्टेक गर्यो, उहाँको निकायभित्रको कुनै जिम्मेवार व्यक्तिले गल्ती गर्यो भने त्यसलाई खोजबिन छानबिन सबै त अख्तियारले गरिराखेका छ नि। दोषी ठहर्यो भने उहाँलाई जो जो त्यसमा प्रत्यक्ष दोषी ठहरिन्छ सजाय पाइन्छ। त्यसपछि यहाँ कतैबाट उहाँको नाम जोडिन्छ भने त्यसपछि उहाँ पनि अब त्यो जे गर्नुपर्छ त्यो गर्नुहुन्छ। तर अहिले आजको दिनसम्म उहाँ निर्दोष नै साबित छ, उहाँको अहिलेसम्म नाम जोडिएको छैन। उहाँभित्रको कर्मचारीले गल्ती गरेको कुरा सबैले बुझेको छ, जगजाहिर छ। उहाँले आदेश दिएर गरेको छु भनेर भनिदियो भने अथवा उहाँसँग संलग्नता छ,
भनेपछि यो विपक्षीले गृहमन्त्री लेखकको राजीनामा माग्नु चाहिँ जायज छैन जस्तो लाग्छ।
राजीनामा माग्नु जायजै छैन। म सुरुदेखि भन्दैछु राजीनामा माग्नु जायज छैन, तर विषय यो गम्भीर छ। यो विषयलाई अब कसरी सरकारले ट्याकल गर्ला, विपक्षीले कसरी सहयोग गर्ला, फेरि यस्तो नहुन दिनलाई के के कानुनद्वारा, म त भन्छु अहिले पनि हामी कहाँ तस्करी सम्बन्धी कानुनै छैन, कडा कानुन कसरी बनाउला, त्यतातिर बरु गम्भीरतापूर्वक प्रतिपक्ष लाग्दियो भने राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
कस्तो छ भने जस्तो माधव नेपाललाई मुद्दा लायो, अख्तियारबाट मुद्दा लायो, त्यसपछि उहाँको चाहिँ सांसद पद नै निलम्बन भयो।
अनि त्यो नियमावलीले
अनि के भनिरहेछन्, पक्षपात भयो भनिरहेछन्। कस्तो भने गृहमन्त्रीलाई चाहिँ सत्ता पक्षले जोगायो, माधव नेपाललाई चाहिँ फसायो भनिरहेछन्। तपाईँलाई के लाग्छ, यो बाहिर आएको हल्ला मात्रै?
होइन, हल्ला त छ तपाईँले भने जस्तै, तर कसैलाई फसाउनु र कसैलाई जोगाउनु भन्ने काम सरकारले गर्दैन। त्यो गर्ने सम्बन्धित निकायको काम हो। हामीसँग सबै निकाय छ नि, कानुनले हाम्रो व्यवस्थित भएको निकायहरू छ। र जहाँसम्म यो इस्यु जुन अहिले माधव पूर्व प्रधानमन्त्रीजीको इस्यु छ नि, त्यो इस्यु आजै उठेको होइन। पतञ्जलि जग्गाको बारेमा त लगभग हामी एक वर्षदेखि सुन्दैछौँ। त्यसकारण अब कुन बेला के हुन्छ त्यो समयको अब दोष भनौँ कि समयको माग भनौँ हामी भन्न सक्दैनौँ। तर उहाँ दोषी हो भनेर मेरो मनले पनि मानेको छैन होइन। तर कहीँ न कहीँ के कहाँबाट जुड्यो, अब कहाँ उहाँको हस्ताक्षर सिग्नेचरले जुड्यो कि भनेर आएछ मार्केटमा। कसरी यस्तो हुन्छ मानौ न, कोही प्रधानमन्त्री कुर्सीमा हुन्छ, कुनै डकुमेन्ट उहाँको अगाडि जान्छ, म एउटा कल्पना गर्छु, इमेजिन, मेरो अगाडि डकुमेन्ट आउँछ, म प्रधानमन्त्री उदाहरणको लागि, म एकचोटि त्यो डकुमेन्ट पढेर एउटा साइन गरेर यो कार्यान्वयन गर भन्छु, फेरि त्यही कार्यान्वयनलाई 2 महिना 3 महिनामा म फेरि पल्टाएर अर्को तरिकाले त्यसलाई कार्यान्वयन गर भनेर, त्यति बेला मेरो विवेकले के हेर्छ त्यो कागजलाई, त्यो लेखेको डकुमेन्टलाई, र मेरो साथमा बसेको टिमले के मलाई सुझाव दिन्छ, यो बडा संवेदनशील विषय हो। यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ सबैले।
जस्तो यस्तो केही कुराहरू पनि फैसला जस्तो आफूले गर्दाखेरि, जस्तो यो गर्छु भनेर अब नयाँ कुरा ल्याउँदाखेरि चाहिँ कानुनी सल्लाहकार हुँदैनन्?
किन हुँदैन? त्यही त म अघि भने नि, वडादेखि राष्ट्रपतिसम्मको सल्लाहकारको जुन टिम छ नि, त्यो दुई,
अनि त्यो सल्लाहकारको काम के यसरी भ्रष्टाचारमा फसिरहेछन्, यो यस्तो हुन्छ मुद्दा लाग्छ भन्ने विषय त सल्लाहकारले पनि त आइडिया दिनु पर्थ्यो नि त।
त्यसकारण अब यो सल्लाहकारको 10 जना 15 जनाको टिमलाई ब्रेकडाउन गरेर म्याक्सिमम् 2 जना 3 जनाको टिम होस्, त्यहाँ खर्च पनि घटिन्छ, आर्थिक के अरे भने अनुशासन पनि हुन्छ, आर्थिक अवस्थालाई पनि व्यवस्थित हुन्छ। र त्यो टिमले गर्दा पनि धेरै नेता अथवा धेरै जिम्मेवार व्यक्तिहरू जुन फस्ने गरेका छ, सल्लाह राम्रो नदिएर हो कि के गरेर, त्यतातिर पनि अब केही न केही सुधार हुन्छ कि जस्तो लाग्छ। धेरै सल्लाहकार भएर पनि बिग्रियो कि जस्तो लाग्यो। तपाईँले भन्नुभयो कानुनी सल्लाहकार त हुन्छ नै, त्यसमा त नै हुने कुरै छैन।
सबैजना सबैजसो जो सबैलाई अहिले के भन्छ नि आरोप लागिरहेछ, सबैलाई कोही न कोही मुद्दामा लागिरहेछ, कसैलाई भिजिट भिसा भनेको छ, कसैलाई अब यो पतञ्जलि आयो, यो एउटा गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री पनि मुछिनु भएको भन्ने सुनिएको छ।
लागिराखेको छ। यस,
अनि यस्तो यस्तो मुद्दा लाग्दाखेरि कानुनी सल्लाहकार कहाँ गए भन्ने त हामीलाई पनि एउटा प्रश्न उब्जिन्छ नि त।
एकदम त होइन, एकदम ठिक हो, तपाईँको जिज्ञासासँग म सहमत छु। यो कानुनी सल्लाहकार हुन्छ, तर के गर्दै हुन्छ यही थाहा भएन। कानुनी सल्लाहकारहरूको कारणले पनि फसिएको छैन, आउँदैन।
मलाई चाहिँ के लाग्छ नि मुद्दा परेपछि मात्रै कानुनी सल्लाहकारको सल्लाह आउँछ जस्तो लाग्यो।
हरेक डकुमेन्टमा उहाँहरूको रोल हुन्छ। इभेन मन्त्रालयको टिम हुन्छ कि सरकारी टिम, अनि जो व्यक्ति हो प्रधानमन्त्री, उहाँको आफ्नो व्यक्तिगत टिम पनि हुन्छ, म त भन्छु निजी सचिवालय हुन्छ र सरकारी सचिवालय हुन्छ। दुइटैको टिमको अध्ययन अनुसन्धान त्यहाँ चाहिन्छ कि दुइटैको सहयोग चाहिन्छ, सल्लाह चाहिन्छ, सुझाव चाहिन्छ। अब प्रधानमन्त्रीलाई त देशभरिको टेन्सन छ नि, एउटा डकुमेन्टमा हुनसक्छ उहाँ नपढ्नु होला, नदेख्नु होला, तर तपाईँ जो उहाँको टिम हो त्यो पढेर जानेर त भन्नु पर्यो नि यहाँ के छ कसो छ, यो विषयले दुर्गामी के असर गर्ला, भोलि पर्सि के हुन्छ भनेर मिचेर जान त मिलेन भन्नुपर्छ नि।
जस्तो यो के छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका जिम्मेवार नेताहरूले चाहिँ मध्य प्रदेशको सरकारको नेतृत्व अब चाँडै कङ्ग्रेसको हातमा आउँछ भनिरहेको सुनिन्छ। जस्तो मध्य प्रदेश सरकार के फेरिन लागेको अब?
मलाई यो कुरा थाहा भएन फेरिन्छ भने।
तर यो त अटोमेटिकली जस्तै केन्द्रको सरकारको पनि केही दिनको ऊ छ नि, केही दिनपछि देउपाजी जानुहुन्छ, यो अहिलेको वर्तमान प्रधानमन्त्रीको कार्यकाल सकेपछि त्यस्तै त्यहाँ पनि होला केही गरेको, तर मलाई थाहा भएन यो विषय।
भनेपछि अनि कुनै एउटा प्रदेश सरकार कुनै एउटा पार्टीको हातमा आउने हुन्छ त?
हुनसक्छ पार्टीको हातमा भन्नाले,
जस्तो अब के भन्नुभएको छ भने देउबा लगायतका नेताहरूले चाहिँ अब यो कङ्ग्रेसको हातमा आउँछ भन्नुभएको छ के?
हातमा भन्दा पनि कङ्ग्रेसको नेतृत्वमा होला, उहाँले शब्द अलिकति मिस्टेक भयो होला, तर कङ्ग्रेस त्यहाँ बहुमतको सबभन्दा ठुलो दलको रूपमा मधेसमा कङ्ग्रेसै पार्टी छ, तर सरकारको नेतृत्व गरिराखेको अवस्था छैन। अब आउने दिनमा अहिलेको नेतृत्वपछि अहिले सबभन्दा सानै दलले नेतृत्व गरिरहेको छ त्यहाँ जनमतले, आउने दिनमा अब उहाँको पार्टीले गर्ला, त्यसपछि एमालेको छ एमाले गर्ला। त्यो त जहिले पनि सबै प्रदेशमा केन्द्रमा यो त चलिराखेकै व्यवस्था हो, कुनै नयाँ कुरा होइन।
जस्तो अब तपाईँले चाहिँ तपाईँ त दुई पटक सांसद भइसक्नु भएको हो, जनताले त्यति धेरै माया गरेका रहेछन् तपाईँलाई। तपाईँले जनताले माया गरे अनुसार के के काम गर्नुभयो?
राम्रो कुरा गर्नुभयो। जनताले मलाई माया गरे अनुसार सुरुमा त म टाइममा संविधान बनाएँ, त्यो बनाउन आएको थिएँ। 64को चुनावमा जनताले हराउनु भयो, त्यसमा पनि म खुसी भएँ है। 70मा समानुपातिक वा पार्टीले मलाई सांसद बनायो, त्यसमा पनि म खुसी भएँ र आफ्नो जिम्मेवारी निर्वाह गरेँ। त्यो बेला मैले संसदमा गएर टाइममा हामी सबै मिलेर संविधान बनाएँ, जनमैत्री संविधान बनाएँ, महिला मैत्री संविधान, बाल मैत्री संविधान, युवा मैत्री संविधान, सबैलाई समेटेर फन्डामेन्टल राइट त्यति भएको संविधान बनाएँ। त्यसपछि एउटा समितिको सभापति भएर 4वटा मन्त्रालयलाई त्यहाँ हेर्ने अवसर पाएँ, 16वटा कानुन बनाएँ। त्यसपछि अब जनहितकारी योजनाहरू केही केही जिल्लामा लगेर त्यो विकासी काम पनि गरेँ। अब अहिले तपाईँ टाइम पनि छैन, म डिटेलमा पनि बनाउला। अब अहिले यो दोस्रो कार्यकालमा म फरक पार्टीबाट संसदभित्र आए तापनि मैले त्यो गृह जिल्ला मेरो क्षेत्रमा जहिले पनि बजेट जाँदाखेरि दुई तीनवटा कुरालाई म बढी प्रायोरिटी दिन्छु। एउटा स्वास्थ्य, अर्को शिक्षा, त्यसपछि पूर्वाधार। पहिला शिक्षा स्वास्थ्य, त्यसपछि पूर्वाधारमा म जति हुन्छ जति सक्दो गरिराखेको छु, गर्ने नै छु। र जनताले राम्रैसँग व्यक्तिगत रूपमा मलाई पत्याएछ। पार्टीगत रूपमा के गरेछ त्यो जनता जानोस्, तर व्यक्तिगत रूपमा मलाई पत्याउँछ जनताले।
भनेपछि तपाईँको जनताको घर आँगनमा जानुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ होइन, गइरहेको छु।
ए, जाँदाखेरि अनि तपाईँहरूलाई कतिको माया पाएको फिल महसुस गर्नुहुन्छ?
मलाई राम्रै गरेको छ मलाई जनताबाट, त्यसमा पनि खास गरी
भनेपछि यस्तो भएको छैन कुनै कुनै निर्वाचित हुने सांसद अथवा जो पनि जनप्रतिनिधि हुनुहुन्छ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ जति गफलाउनुहुन्छ नि, म यो गर्छु त्यो गर्छु, पछि त जनताको घर दैलोसम्म पनि नटेक्ने, अनि त्यसपछि जनताले भनेका कुरा पनि नसुन्ने, यति मात्र हुन्छ कि भेट्न पनि पाइँदैन।
होइन, यही कारणले त बिग्रियो सिस्टम। तपाईँ चुनावको बेलामा
जस्तो हामीले भोट देखा जस्तो नेताहरूलाई पनि हामीले नै भेट्न नपाउने अवस्था हुन्छ।
झुठो आश्वासन बाँड्ने है, पछि चाहिँ जनताबाट टाढिने, यो कारणले पनि ग्याप भयो सिस्टममाथिको जनताको वितृष्णा भयो। तर म चुनाव लडेको थिएँ 64मा, तपाईँ भन्नुहुन्छ तपाईँ समानुपातिक भएर त्यो कुरा नगर्नुभयो होला, तर म त एकचोटि लडेको अनुभव छ नि मलाई पनि 64मा। म कहिले पनि जनतालाई झुटो बोलेन। अब 64को चुनाव थियो संविधान सभाको, झुटो बोल्थे तपाईँलाई रोड बनाइदिन्छु, बिजुलीको पोल गाडिदिन्छु, तपाईँको बाटोको यस्तो ढलान गराइदिन्छु, त्यो भनेर त मैले भोट मागिनँ। यो भनेर भोट मागेँ कि तपाईँको अधिकार संविधानमा लेखाउँछु, महिलाको अधिकार कसरी सुनिश्चित गर्ने, मधेसी महिला पीडित छ त्यसको अधिकार कसरी संविधानमा लेखाउने, दलितको अधिकार कसरी लेखाउने, म यो भनेर मैले भोट मागेँ। त्यस कारण म झुटो आश्वासन न हिजो बाँडेँ, न आज बाँड्छु, न भोलि बाँड्छु। म यथार्थमा जनतासँग प्रत्यक्ष छु र जनताले मलाई त्यसरी मानेको छ। म यसमा एकदम सन्तुष्ट छु।
जस्तो अहिले मधेसी महिलाहरूको अवस्था अहिले कतिको परिवर्तन भएको छ?
धेरै परिवर्तन भएछ, तर अझै परिवर्तन हुन बाँकी छ। मधेसभित्र पनि विभिन्न कास्टका महिलाहरू छन्, विभिन्न थर, समुदाय, आर्थिक अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्थामा ब्रेकडाउन गरेर गयो भने त्यहाँ डिफ्रेन्ट टाइप्स अफ फरक फरक प्रकारका महिला छ, फरक फरक प्रकारका पुरुष छ, फरक फरक प्रकारका बालबालिका छ, ज्येष्ठ नागरिक छ, युवा छ। त्यसलाई व्यवस्थापन गर्न र फरक फरक तरिकाले नै व्यवस्थापन पनि गर्नुपर्छ। जसको स्तर जस्तो छ, कसको शिक्षामा पहुँच छैन, कसको स्वास्थ्यमा छैन, कसको अर्थमा छैन, कसको रोजगारीमा छैन, हरेक कुरा हेरेर हामी जानुपर्छ।
अहिले पनि त्यो मधेसमा के छ भने बालविवाह र यो दाइजो प्रथाको चाहिँ अझै अन्त्य भएको छैन।
त्यो मधेसमा मात्रै बालविवाह छैन, बालविवाह त मधेसभन्दा बढी उता छ, सुपातिर, सुपामा बढी छ। तर बालविवाह
त्यस दाइजोको अलिकति बढी मधेसमा होइन,
दाइजोको उता छ भने पनि अब त्यति खुलमखुला त छैन,
जस कम भइसक्यो, तपाईँहरूले पहल गरिरहनु भएको छ।
धेरै कम भएछ। तर टोटल्ली अन्त्य भएछ छैन, न्यूनीकरण भएछ, त्यसको अन्त भएछ, न्यूनीकरण भएछ। किन भएछ भने अहिलेका युवा जेनेरेसनहरूले कास्ट बेसमा म्यारेज गर्दैन कि इन्टर कास्टमा गयो, त्यसले पनि अलिकति फरक पर्यो। अर्को कुरा एजुकेसनमा गयो युवाहरू। अर्को म्यारेजको लागि मलाई कसैले गार्जियनले दबाब दिनुभन्दा मलाई पढ्न किन दियो गार्जियनले? अहिले छोरीहरू होस्टलमा बसेर पढ्दैछ, मधेसका छोरीहरू कति डक्टर इन्जिनियर भइसकेका छ, त्यस कारण त्यसले पनि दाइजोलाई अलिकति ब्रेकडाउन गरेको छ।
त्यही त, कस्तो थियो भने संविधानमा पनि यो अहिले कुरा लागू छ होइन, संविधानमा पनि व्यवस्था गरेको छ, तर त्यो अनुसार चाहिँ कसैले कानुन मानेको छैन जस्तो लाग्दैन तपाईँले? यो महिला सम्बन्धी बालविवाह सम्बन्धी पनि कानुनको पनि उल्लङ्घन गरेको जस्तो।
होइन, बाल विवाह सम्बन्धी कानुनमा छ, मैले भने नि कानुन संविधान हामीसँग राम्रो छ, तर कार्यान्वयन पक्षमा हाम्रो चेतनाको स्तर पुगेन।
अहिले विवाहको उमेर 16 वर्ष पुगाउन लाग्यो भन्ने हल्ला छ नि फेरि।
छैन, त्यो गलत, मैले सुनेको छैन, 16 वर्ष त सुनेको छैन। तर हाम्रै समिति कानुन न्याय तथा मानव अधिकार समिति, यो पनि तपाईँलाई जोडिदिउँ, समितिले 3टा प्रदेशमा यो विषयमा छलफल गरेको थियो, कुन कुन कानुनलाई कार्यान्वयन गर्न अप्ठ्यारो छ भनेर जनतासँग ल्याएको थियो आवाज। अरू कुरा म नभनौँ, एउटा कानुनमा यसमा पनि अप्ठ्यारो छ, विवाहको उमेरको बारेमा आयो, 20 वर्ष हाम्रो कानुनले भनेको छ, तर यी 3टा प्रदेशमा 16 देखि 18 वर्षमा बिहा भइराखेको छ। अब बिहा भएपछि बच्चा हुन्छ, बच्चाको जन्मदर्ता 20 वर्ष जबसम्म म्यारेज सर्टिफिकेट हुँदैन जन्मदर्ता नगरेको, यो कुरा आयो 3टा प्रदेशबाट। त्यसमा हाम्रो समितिमा छलफल अहिले जारी छ।
तपाईँ एकचोटि मन्त्री बन्ने भन्ने पनि चर्चा आएको थियो, मन्त्री बन्नु भएन, तपाईँलाई दुःख लागेन?
एकदम ठिक भन्नु होइन, दुःख लागेन मलाई। मलाई के लाग्यो भने कम्तीमा मेरो बारेमा जुन अहिले पोजिटिभ म्यासेज आयो नि, यसलाई पोजिटिभ मानौँ न, यहाँहरूको मिडियाले रन्जु झा मान्य मन्त्री हुँदैछ मन्त्री हुँदैछ, तर म चाहिँ त्यो ठाउँमा पुगिनँ, नपुगेर पनि मलाई त्योभन्दा राम्रो रिकग्नाइज मैले पाएँ। किनभने अहिले वर्तमान अवस्थामा मन्त्रीमण्डलप्रतिको जुन वितृष्णा छ नि जनताको, त्यो वितृष्णामा म पसौँ कि वितृष्णा चिर्नलाई केही गरौँ, त्यहाँ आफूसँग केही भिजन त छ गर्नलाई, तर ठाउँकोमा पुग्न सकेका छैन। तर हाम्रो पार्टीको एउटा के सिद्धान्त छ, निर्णय के छ भने सबैलाई पालो पालो मन्त्रालयमा पठाउने। अहिले हाम्रो 2जना मन्त्री हुनुहुन्छ, खानेपानी र महिला बालबालिका। अब उहाँहरूको कार्यकाल पुगिसकेको अवस्था छ, एक महिना बढी नै भइसकेको छ कार्यकालको। हामी प्यासेन्सैमा छौँ, आउने दिनमा मेबी चान्स पाउँछौँ।
हुनसक्छ। तपाईँलाई खासमा अब यदि मन्त्रालय छान्नु पर्यो भने चाहिँ होइन, तपाईँ कुन मन्त्रालयको जिम्मेवारी चाहिँ राम्रोसँग सम्हाल्छु जस्तो लाग्छ?
एकदम यो प्रश्नसँग म यति खुसी भएँ तपाईँसँग। म आफ्नो लाइफैमा, किनभने एउटा राजनीतिक कर्मीलाई एकचोटि मन्त्री बन्ने जरुर रहर हुन्छ, स्योर हो त्यो, मेरो पनि रहर छ। तर मैले रहर के बनाएको छु भने मैले लाइफमा मन्त्री बन्छु यो देशको भने दुईवटा मन्त्रालय मेरो दिमागमा छ, कि एउटा कानुन कि त एउटा महिला बालबालिका। किनभने महिला बालबालिकामा म किन जान खोजेको छु भने म कुनै बेला समितिको सभापति हुँदा त्यहाँदेखि म महिला बालबालिकाको इस्यु हेरेँ होइन। हुन त शिक्षा, स्वास्थ्य, महिला बालबालिका, युवा खेलकुद 4वटा मन्त्रालय थियो त्यहाँ, तर शिक्षा स्वास्थ्यमा अहिले हाम्रो पार्टीको हैसियतले पाउन सक्दैन। खेलकुद चाहिँ महिला बालबालिका त पाउन सक्छौँ, अहिले महिला बालबालिका हाम्रो पार्टीले पाएको छ। त्यसकारण महिला मन्त्रालय गयो भने यो देशको 80% एबभ जनसङ्ख्यालाई ओगटिने मन्त्रालयमा केही आफ्नो लाइफमा कन्ट्रिब्युसन गर्ने मेरो एकदम इच्छा छ, हम्बली मतलब भित्रबाट इच्छा छ, र त्यो पनि कानुनद्वारा, मैले त्यत्तिकै बोलेर नगर्ने, त्यहाँ भएको कानुनको व्यवस्थित गरेर त्यो वर्ग त्यो समुदायलाई म व्यवस्थित गर्नलाई खोजेको छु एउटा त्यो मन्त्रालय। अर्को मेरो इन्ट्रेस्टमा छ भने कानुन, कानुन मन्त्रालय किन छ भने म कानुनको विद्यार्थी, कानुन मन्त्रालयमा गयो भने केही जुडिसियरीभित्रका कमी कमजोरीलाई कहीँ न कहीँ व्यवस्थापन गर्न सक्छु कि भने मैले सोचेको छु। मेरो भित्री मनको कुरा तपाईँलाई सुनाइदिएँ, यो अवसर दिनुभयो आज तपाईँ।
तपाईँको यो इच्छा पनि पुरा होस्, म शुभकामना दिन्छु तपाईँलाई।
धन्यवाद, धन्यवाद।
जस्तो अब तपाईँको पार्टीभित्र एकचोटि छोटो प्रवेश गर्न चाहेँ, जस्तो जनता समाजवादी पार्टीमा विवाद छ कि छैन अहिले?
अहिले केही विवाद छैन।
सहज रूपमा चलिरहेछ, के गरिरहेछ जनता समाजवादी पार्टीले अहिले?
अहिले विभिन्न प्रदेशहरूमा प्रशिक्षण कार्यक्रम चल्दैछ, अनि जो संसदभित्र छ त्यो संसदीय काममा छौँ हामी, जो संसद बाहिर छ र केही सांसद हाम्रो अध्यक्षै सांसद त्यहाँ गएर प्रशिक्षणहरूमा लाग्नु छ। अहिले 1 नम्बर प्रदेशमा हाम्रो प्रशिक्षण चल्दैछ। अस्ति बागमती प्रदेशको सकेर 1 नम्बरमा छ, पछि चाहिँ 2 नम्बर 3 यस्तो गरेर जान्छौँ हामी प्रशिक्षणमा बढी।
तपाईँहरू पनि सरकारमा हुनुहुन्छ अहिले। त्यो सरकारमा हुँदै गर्दा कङ्ग्रेस एमालेको कारणले अथवा अरू कुनै पार्टीको कारणले गर्दा तपाईँहरूले आलोचना खेप्नु परेको छ कि छैन?
पार्टीको कारणले त आलोचना खेप्या छैन, तर जनताको सन्तुष्टि नहुनुको कारणबाट त आलोचना खेप्या छ हामी सबैले
सरकारमा बसेको कारणले आलोचना खेप्नु त परेको छ होला, किनभने जनता त सबै जनता त सन्तुष्ट हुँदैनन्।
छ। मैले भने नि पार्टीको कारणले के अरे अन्य दुईटा ठुलो पार्टीको कारणले होइन कि सरकारमा बसेर डेलिभरी राम्रो दिएन भने त्यसमा त आलोचना जनताले गर्छ नै।
यो आलोचना नआउनको लागि अन्त्यमा तपाईँ यो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, मैले त्यो जनताको आलोचना नेभर इन्डिङ हो, सधैँ रहन्छ, त्यो हुनु पनि आवश्यक हो। भएन भने त भन्नुहोस् तब त बर्बादै हो, हुनै पर्छ। म त भन्छु जनता नेतालाई अथवा सरकारलाई या पार्टीलाई सचेत गराइराख्नुपर्छ। त्यो गराएकोमा म जनताप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु। र हामी नेताहरू, पार्टीहरू, सरकार सचेत हुनुपर्छ यसबाट। यसलाई इग्नोर गरेर होइन कि यसलाई स्वीकारेर आफूलाई परिवर्तन र आफूमा केही न केही के भन्नु सचेत चेतनाको स्तर बढाएर आफ्नो कमजोरीलाई महसुस गरेर म कसरी राम्रो गर्न सक्छु, मेरो जनताले खोजेको के हो, त्यो जनता अनुसारको कुरामा म 100 गर्न सकिनँ। म त अहिले के भन्छु 10% पनि राम्रो काम गरिदियो भने जनता हामीलाई वाहवाही गरिदिन्छ। 12 महिनाको मेरो कार्यकाल होस् मन्त्रीको, होइन, अहिलेको हाम्रो पार्टीले त्यस्तै गरेको छ। अहिले त हाम्रो पार्टीको मन्त्रीहरूको 13 महिना भइसक्यो, 14 महिनामा अब अवकाश पाउनुहुन्छ जस्तो मलाई लागेको छ। 13 महिनाको मेरो कार्यकालमा म कम्तीमा महिनाको एउटा राम्रो काम गरिदियो भने, 13वटा मात्रै राम्रो काम जनमैत्री गरिदियो भने मलाई त जनता कहाँबाट कहाँ पुर्याइदिन्छ। तर त्यो पनि नगरेर हामी बस्छौँ भने कसरी जनताले हामीलाई टलरेट गर्छ? त्यो त भएन, त्यो त अन्याय हो जनतासँग।
भनेपछि जनतामा पनि विवेक छ, जनताले नि बुझ्छन्।
किन छैन? छ, तर विवेक जनताको कहाँ शून्य हुन्छ त्यो म बुझेको छु चुनावको बेलामा। चुनावको बेलामा जब नेता छानिन्छ नि त्यो बेला जनताको विवेक शून्य हुन्छ। के हुन्छ, पैसाको बलमा के को बलमा नेता जिताइन्छ। को राम्रो छ, इमान्दार छ, को गएर हाम्रो भोइस बोल्छ, को गएर क्याबिनेटमा होस् अथवा संसदमा होस् राम्रो पर्फर्मेन्स दिन सक्छ, राम्रो काम गर्न सक्छ, इमान्दारीपूर्वक काम गर्न सक्छ, हामी बिच फेरि आउन सक्छ, त्यस्तालाई हामी किन चुन्दैनौँ? त्यतातिर जनताको कमजोरी छ भने छ, म भन्छु, म बढी सत्य बोल्ने मान्छे परेँ। तर हाम्रो कमजोरी कहाँ छ भने हामीलाई दिएको जिम्मेवारी हामी इमान्दारीले गरिराखेका छौँ कि छैन, जनतालाई सम्बोधन गरेका छौँ कि छैन, र जनता अनुसारको हाम्रो कार्य, हाम्रो विधि, हाम्रो नीति, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो लवाइ छ कि छैन। हाम्रो जनता गरिब छ, हामी चाहिँ छतमाथि गएर कुनै स्टार होटलमा गएर हामी चाहिँ स्विमिङ पुलमा नुहाउँ खाउँ, त्यो त हामीलाई शोभा दिन्छ दिँदैन। समाजवादको कुरा गर्छौँ हामी, तर समाजवाद हामी बुझ्न सकेका छैन। जनतालाई चाहिएको कुरा अनुसार हामी यदि गरेका छैनौँ भने त्यो हाम्रो लागि त्यो धर्मको कुरा होइन। म त फेरि अलि स्पिरिचुअल पनि हो, अध्यात्म मार्गमा गएर जनताको इस्यु, जनताको भावना बुझेर हामी यदि काम गरेनौँ भने, परिस्थिति कस्तो छ त्यो अनुसार यदि हामी चलेन भने त्यो त हाम्रो इमान्दारी होइन नि।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज समसामयिक विषयमा बोल्ने अवसर दिनुभयो र धेरै विषय यहाँले उठाउनुभयो। मैले पनि सक्दो यहाँको प्रश्नको उत्तर दिने कोसिस गरेँ। अब केही कमजोरीका साथ दिए तापनि फेरि पनि यहाँहरूसँग भेट्ने नै आशाका साथ बिदा हुन्छु। धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाको प्रभावशाली नेत्री, प्रतिनिधि सभा सदस्य रन्जु झा। कार्यक्रम प्रश्नोत्तर आजको लागि यति नै। कार्यक्रमको अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नहरूसहित उपस्थित हुने नै छौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।